दिमागमा के छ भने ओली जस्तो 8-9 क्लास पढेको मान्छे प्रधानमन्त्री हुन्छ भने म किन हुन्न? ऊ पनि झापाको मान्छे हो, म पनि झापाको मान्छे हो। उसको भाषा मैले पनि बोल्न सक्छु, गोठाले भाषा त उसले पनि बोल्छ होइन, अनि बोल्नु मलाई पनि आउँछ, मान्छेलाई झुकाउने हो, झुकाउनु मलाई पनि आउँछ। अब त्यो खालको मानसिकता देखिन्छ र उसलाई त्यो सम्पूर्ण ज्ञान नभएको कारणले गर्दा र चाहिँ एउटा मेडिकल टर्मिनोलोजी छ, म्यानिक साइकोसिस भन्छ, त्यो अति धेरै महत्त्वाकांक्षा हुन्छ र म चाहिँ चान्चुने मान्छे होइन, म सर्वसाधारण मान्छे भन्दा धेरै माथिको मान्छे भन्ने एउटा मान्यता उसले राख्छ क्या, त्यस्तो खालको मान्छे।
हजुर।
अब त्यस्तो खालको मान्छेले अब चाहिँ नि अरू राजनीतिक पार्टीसँग प्रतिस्पर्धा गर्ने सक्ने कुरा पनि भएन। जस्तो हिजै तपाईँले हेर्नुभयो चाहिँ नि समाजवादी चाहिँ गणतन्त्रवादीहरूको डिसिप्लिन कति थियो, कति अनुशासित तरिकाले चाहिँ नि उनीहरू।